म षड्यन्त्रको शिकार भए भन्दै सन्दीपले लेखे भावुक स्ट्याटस, छिट्टै षड्यन्त्रकारीहरूको नाम सार्वजनिक गर्ने उनको चेतावनी।
सन्दीप लामिछाने भनेको एउटा देशको एउटा सिङ्गो एउटा हिरा हो। उहाँले एउटा वेस्ट इन्डिजको CPL पनि खेल्नु भएको थियो। वेस्ट इन्डिजसँग खेलाडीसँग कसरी खेल्ने,
सन्दीप एउटा नेपाली क्रिकेटको खम्बा हो, खम्बा।
सन्दीप चाहिँ भनेको देशको गहना हो, हिरा हो, तर देशले चिन्दैन।
सन्दीपको धेरै याद आइरहेको छ, तर अब उनीहरूलाई ल्याउनुपर्छ।
सम्मानित अदालतबाट चाहिँ एउटा सफाइ पाएर सन्दीप लामिछाने नेपालको जर्सी लाएर वर्ल्ड कपमा चाहिँ एउटा खेलेको र सन्दीप लामिछाने
मानव हाम्रै अब नेता फसाएकै हो।
सन्दीप लामिछाने फसाएकै हो।
जुन यो के छ भन्दा
लामो समयदेखि नेपाली क्रिकेटको सेवा गरेर नेपाललाई यो स्थानमा पुर्याउन भूमिका खेलेका क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कारको अभियोग लागेको छ। उनी अहिले अभियोगबाट सफाई लिनका लागि पुनरावेदन लिएर उच्च अदालत पाटनबाट न्यायको पर्खाइमा छन्। सन्दीप आरोप लागेदेखि नै मौन बसिरहेका थिए, तर आज उनले त्यो मौनता पनि तोडेका छन्। उनले सामाजिक सञ्जालमा पोस्ट गर्दै भनेका छन्, म षड्यन्त्रको शिकार भएँ। यस षड्यन्त्रमा भूमिका खेल्नेलाई भगवानले आशीर्वाद दिउन्। यसो त उनले नेपाली क्रिकेट टिमभित्रदेखि विश्व भूराजनीतिकसम्म षड्यन्त्रमा लागेको बताउँदै आएका छन्। न्यायिक प्रक्रिया चलिरहेकाले सबै कुरा खोलेका छैनन्, तर समय आएपछि खोल्ने उनले आजको पोस्टबाट चेतावनी दिएका छन्। बुधबार मात्रै नेपाल क्रिकेट संघ क्यानले आईसीसी T20 विश्वकपका लागि 15 सदस्यीय टोलीको घोषणा गरेको छ। बलात्कार मुद्दा खेपिरहेका लामिछाने T20 विश्वकप खेल्ने नेपाली टोलीमा समावेश हुन सकेनन्। त्यसपछि उनले सामाजिक सञ्जालमा निराशा व्यक्त गरेका हुन्। नेपाली टोलीको घोषणा हुने बित्तिकै एउटा इमोजी सहितको पोस्ट गरेका सन्दीपले त्यसपछि अर्को पोस्ट गर्दै समयले सत्य उजागर गर्ने आशा व्यक्त गरेका हुन्। उनले पोस्ट गरेको इमोजी सामान्य तर अर्थपूर्ण देखिन्छ। हुन त त्यसमा उनले केही पनि शब्द लेखेका छैनन्। विश्वकप क्रिकेटका लागि नेपाली टोलीको घोषणा गरिएको दिन बुधबार मध्यराति उनले फेसबुकमा दोस्रो स्ट्याटस लेख्दै आफू विरुद्ध षड्यन्त्र गर्नेहरूको नाम चाँडै सार्वजनिक गर्ने चेतावनी दिएका हुन्। उनले लेखेका छन्, म सम्मानित अदालतको कानुन र आदेशलाई सम्मान गर्दछु, तर यस षड्यन्त्रमा आफ्नो भूमिका खेल्ने प्रत्येक व्यक्तिको नाम छिट्टै सार्वजनिक गर्ने बाचा गर्छु। यसअघि बुधबारै उनले आफू षड्यन्त्रको शिकार भएको र सबै कुरा भगवानको हातमा रहेको भावुक स्ट्याटस लेखेका थिए। बलात्कार मुद्दामा काठमाडौँ जिल्ला अदालतबाट 8 वर्ष जेल सजाय तोकिएका सन्दीपको पुनरावेदन उच्च अदालत पाटनमा विचाराधीन छ। सन्दीपको मुद्दा पेशीमा चढेपछि पनि बारम्बार हेर्न नभ्याइनेमा राखेर न्यायाधीशहरू भागिरहेका छन्। उच्च अदालतमा पुनरावेदनका लागि गएको मुद्दामा जतिसक्दो चाँडो न्यायिक निरूपण गर्नुपर्ने नियमावलीमा छ, तर सन्दीपलाई विश्वकपमा खेल्न नदिनकै लागि ढिलाइ गरेको शङ्का सन्दीपले आज पनि गरिरहेका छन्।
सन्दीप लामिछाने भनेको अब हाम्रो देशको एउटा खेलाडी मात्र होइन, देशको एउटा पहिचान हो। सन्दीप लामिछाने भनेको एउटा देशको एउटा सिङ्गो एउटा हिरा हो। उहाँले एउटा वेस्ट इन्डिजको CPL पनि खेल्नु भएको थियो। वेस्ट इन्डिजसँग खेलाडीसँग कसरी खेल्ने, कसलाई कसो गर्ने, सायद आज सन्दीप लामिछाने भएको भए आज 150 160 भन्दा टार्गेट कट्ने थिएन होला, अलि सहज हुने थियो हामीलाई।
अलि सहज हुन्थ्यो होला,
यो अन्तिम मुमेन्टसम्म हामीले पर्खिनु पर्थेन होला। सन्दीप लामिछानेले जुन एउटा देशलाई, नेपाललाई चाहिँ एउटा विश्वसम्म रिप्रेजेन्ट गर्ने काम गर्नुभयो, उहाँको एउटा नेपालले जित्दा हार्दा मात्र सन्दीप लामिछानेलाई मिस गर्ने होइन, हामीले आज जित्दा पनि सन्दीप लामिछानेलाई मिस गरेका छौँ। र आशा छ सम्मानित अदालतबाट चाहिँ एउटा सफाइ पाएर सन्दीप लामिछाने नेपालको जर्सी लाएर वर्ल्ड कपमा चाहिँ एउटा खेलेको र सन्दीप लामिछानेले महत्त्वपूर्ण ठुला विकेटहरू झारेर एउटा ठुला टिमहरूलाई पतन गरेको, आज वेस्ट इन्डिजलाई जसरी हामीले होम ग्राउन्डमा हराएका छौँ त्यसरी नै एउटा वेस्ट इन्डिजमा गएर, अमेरिकामा गएर विश्वकपमा पनि हामीले दक्षिण अफ्रिका, बङ्गलादेश, श्रीलङ्काहरूलाई हराएको हेर्नका लागि हामी आतुर छौँ।
सन्दीप लामिछाने के फसाइएको हो?
सम्भवतः अब कानुनमा जुन एउटा बहस चलिरहेको कुरा छ, घटनाक्रमहरू सरसर्ती विवरण हेर्दाखेरि शङ्का छ, अब छ त्यो त, तर एउटा सबै विवरण हेर्दाखेरि अब शङ्कास्पद छ, फसाइएको जस्तो छ।
नेपालको कानुन दैवले जान्छ
एउटा नाम भएकोलाई, एउटा ठुलो फेम भएको मान्छेलाई फसाउने सन्दीप लामिछाने मात्र होइन, राजनीतिक कर्मीदेखि लिएर राम्रो मान्छेहरूलाई, हाई प्रोफाइलका मान्छेलाई फसाउने, एउटा भनौँ न नेपालको एउटा राम्रो मान्छेहरूलाई फसाउने त्यो प्रवृत्ति नै हो। तर पनि सन्दीप लामिछानेले त्यो एउटा सत्यको सदैव जित हुन्छ, ढिलो चाँडो सन्दीप लामिछाने जित भएर नेपालको जर्सी लाएर नेपाल एउटा विश्वकपमा नेपाललाई रिप्रेजेन्ट गरेर चाहिँ उहाँले महत्त्वपूर्ण विकेट लिँदा फेरि पनि जसरी देशको नाम अगाडि बढेर वर्ल्ड रेकर्डहरू राख्नुभएको थियो, जसरी नेपाललाई रिप्रेजेन्ट गरेर विश्वको हरेक लिगहरू खेल्नु भएको थियो, त्यसरी नै सन्दीप लामिछाने फर्केर नेपालको लागि महत्त्वपूर्ण विकेटहरू दिलाउनुहुन्छ भन्ने आशा छ।
सन्दीप एउटा नेपाली क्रिकेटको खम्बा हो, खम्बा। नेपाली क्रिकेटमा स्पिनको धेरै कमी देखिरहेछ। त्यो कमीलाई अहिले T20मा सन्दीप लामिछानेको 98 विकेट पुगेको छ। 2 विकेटले अब।
रेसियोमा विश्व रेकर्ड राख्नको लागि सिर्फ एक गेममा 2 विकेट लियो भने सबभन्दा विश्वकपमा विश्व रेकर्ड हुनेछ विकेटमा 100 विकेट हुँदैछ।
तपाईँलाई खेलाडीमध्ये को मन?
मलाई सन्दीप लामिछाने, म सन्दीप लामिछानेको धेरै ठुलो, नेपालको सन्दीपको ठुलोभन्दा ठुलो फ्यान हो म। जसो नेपालमा एउटा अनुभवी, नेपाललाई चिनाएको खेलाडी भनेर कसलाई चिनिन्छ? सन्दीप लामिछानेलाई चिनिन्छ। विश्वमा नेपाल पनि क्रिकेट खेल्छ भन्दा सन्दीप लामिछानेको देश जुन
चाहिन्छ।
रेसीमा अहिले हामीले देख्न सकिन्छ एज अ क्रिकेट फ्यानहरू, नेपालले जिते पनि सन्दीप नहुन एउटा हामीलाई दुःख लागेको कुरो यो छ। नेपालले जितेछ, जितेर विश्वकप खेलिरहेको छ, तर एज अ फ्यानहरू सन्दीप नहुन दुखी हुनुभएको छ। सन्दीप एउटा न्यायालयले के गर्नु पर्यो भन्दा सहज हुन्थ्यो।
भनेको सन्दीप भएको भए अलि सहज हुन्थ्यो
सन्दीप भनेको बिचमा, हाम्रो बिचमा जति पनि रन गएको छ नि, त्यो रन सन्दीपले गर्दा बिचमा विकेट निकालिन्थ्यो हाम्रो, होइन, एउटा दबाब हुन्थ्यो। एउटा राष्ट्र खेलाडी, किन भन्दा विश्वले चिनेको खेलाडी होइन, पुरै विश्वको सबै लिग नखेलेको लिग छैन उहाँले, सबै लिगको अनुभव छ उहाँलाई होइन। जुन हिसाबले फसाइयो, अब मानव हाम्रै अब नेताहरूलाई फसाएकै हो भन्छु।
भनेको सन्दीप लामिछाने फसाएकै हो।
जुन यो के छ भन्दा, जे छ भन्दा नेपालमा नेतालाई यही केसमा नेताहरूलाई छुट हुन्छ, तर एउटा खेलाडी विश्वमा चिनाउने, नेपाललाई चिनाउने खेलाडी, जुन नेपालको नाम राखेको खेलाडीलाई फसाइन्छ, जुन देश बेचेर यी नेताहरूले, भ्रष्ट नेताहरूले देश डुबाए एउटा स्टेडियम बनाउन सक्दैन, तिनलाई चाहिँ माला लाएर स्वागत गर्छन्। यो चाहिँ देशको एउटा दुःखको कुरो हो। एउटा राम्रो खेलाडीलाई चिन्न नसक्दा, हाम्रो न्यायालयले पनि यो सन्दीपको केसलाई सारिरहन भएन। जसरी हुन्छ चाँडोभन्दा चाँडो उहाँको केस समाधान गरेर जसरी हुन्छ यो विश्वकपको लागि सन्दीपलाई ल्याउनु पर्यो। एज हामी यो किबु खानी र ज्यान पनि पावरफुल कुशल मल्ल भान्जा सिरी भन्छौँ हामीले, भान्जा सिरी पनि हुनुहुन्छ, जर्सी हाम्रो यो टाइगर हुनुहुन्छ, दिपेन्द्र सिंह ऐरी टाइगर भनेर बाघ भनेर चिनिन्छ। किबु खाऊ अनि नेपाली क्रिकेटलाई सपोर्ट गर भन्छु, उहाँ मलाई दिनुभएको छ। यस्तै गरी सन्दीप पनि आउन पर्यो र हामीले सन्दीपको बारेमा राम्रा कुरा गरेको सुन्न पाइयोस् नेपाली फ्यानले।
तपाईँले सरकारपट्टि कुरा उठाउँदै गर्दा केही समय अगाडि हामीले एयरपोर्टमा देखेका थियौँ, विदेशी क्रिकेट खेलाडीलाई चाहिँ अपमानित तरिकाले त्यो जुन गाडीमा ब्यागहरू डिआई गाडीमा हालेर त्यो सामानहरू लाँदा कस्तो महसुस भयो? हाम्रा नेपाली खेलाडीहरू विदेश जाँदा भिआइपी तरिकाले गरिन्छ भने तर नेपालले किन यो सेवा नदिएको?
यो नेपालको एउटा क्यानको पनि गल्ती जस्तो लाग्छ मलाई। नेपाल सरकारले पनि यसलाई ध्यान दिनुपर्ने। एउटा 4 पालि विश्वकप जितेको टिम आउँदैछ नेपालमा, त्यस्तो टिमलाई नेपाल पाकिस्तान जान कस्तो राम्रो सम्मान थियो, कस्तो हाई क्वालिटीले ऊ गरेर सेक्युरिटी दिएर गरेको थियो, त्यो हिसाबले नेपालले सक्दैन। एउटा अब कतारको राजा आए पनि देशै छुट्टी दिन सक्ने सरकारले होइन, एउटा कुनै देशको प्रधानमन्त्री, राष्ट्रपति, उप प्रधानमन्त्री आए देशभरि छुट्टी दिन सक्नेले काठमाडौँ एयरपोर्टबाट होटलसम्म ल्याउँदा एउटा राम्रो सेफ्टी हिसाबले ल्याउन सक्दैन। त्यस्तो गाडी हेरौँ त्यस्तो छ, कबाडी गाडीमा हालेर ल्याएको छ। यो चाहिँ एउटा क्यानदेखि लिएर यसलाई चाहिँ खेलाडी एउटा विश्वकप जस्तो खेलेको 4 पालि जितेको टिम नेपालको लागि अहिलेसम्म नेपालमा यतिको ठुलो टिम आएकै थिएन।
स्काउटिङ पनि भएको छैन राम्रो।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट खेलकुद मन्त्री युवा हुनुहुन्छ, तर उहाँले किन यो विषयमा चासो नदिनु भयो?
उहाँ पनि अब मैले नेताहरूको उहाँको अब काम हामीले देखिएको छैन, भाषण सुनिरहेछौँ। काम चाहिँ बोल्नभन्दा धेरै चाँडोभन्दा चाँडो काम गरिदिनु पर्यो। अब हाम्रै प्रधानमन्त्रीज्यूले 2 वर्ष अगाडि लाइट हाल्छु भनेको 4वटा लाइट हाल्नलाई 2 वर्ष लाउँछ नेपालमा। घरमा चाहिँ अब लाइट हाल्नको लागि यहाँ कन्छ के चाहिन्छ, 6 महिना 2 महिनामा भ्याइने, 1 महिनामा काम भ्याइन्छ। त्यहाँ के कानुनमा केमा रोकिरहेछ, यसलाई समाधान गर्नुपर्छ। सरकारले चाहे समाधान हुन्न, ठेक्काको काममा रोकिरहेछ के भनेर यसलाई समाधान गर्ने सरकार भएको किन हो त? सरकार मन्त्री किन भएको हो त? त्यसैको समाधान गरेर एज अ क्रिकेट फ्यानहरूको लागि लाइटको रातिमा कति मजा हुन्छ, रातिमा खेले। अब नेपालको रातिमा खेल्ने अनुभव छैन। अब विश्वकप खेल्दैछ 2024 को उहाँ वेस्ट इन्डिज अमेरिकामा, त्यहाँ रातिमा हुनेछ। लाइटमा अलि नेपालको खेल गेम खेल्ने बानी छैन, समस्या हुन्छ। यसलाई चाँडोभन्दा चाँडो यसलाई चाहिँ फोकस गरेर स्टेडियम चाँडो यो भाषण गरेर चितवनको अहिले बन्छ, उहाँको अहिले बन्छ भनेछ, उद्घाटन गरेछ। उद्घाटन गर्न भन्दा एउटा स्टेडियम पहिला भ्याउने राम्रोसँग, त्यसमा लगानी गरेर भ्याएपछि फेरि पोखरा भैरवा होइन ठाउँ ठाउँमा होइन निजी मान्छेले गरेको स्टेडियम तपाईँको 4-5 महिना 6 महिनामा खेल्न लायकको हुने, 20 वर्ष भयो मूलपानी तल्लो मूलपानी बन्नलाई अझै खेल्ने लायकको स्टेडियम छैन। यो चाहिँ एउटा सरकारले पनि ध्यान दिनु पर्यो। अहिले नयाँ पार्टीहरू आउनुभएको छ, जसरी उहाँहरूले भाषणभन्दा उहाँहरूको आश पनि छ हामीलाई, किन भन्दा उहाँहरूलाई अहिले हामीले विरोध गर्नु पनि हुन्न होइन। यसलाई चाहिँ चाँडोभन्दा चाँडो अब नयाँ खेल मन्त्रीले पनि गर्नुहुन्छ कि लाइटको कुरो गर्नुभएको छ, गर्नुहुन्छ भन्ने छ। सन्दीप चाहिँ एज अ सन्दीपलाई चाहिँ यो केस चाहिँ चाँडोभन्दा चाँडो मिलाइदिनु पर्यो, जसरी हुन्छ। यो सारिरहनु भएन मिति, चाँडोभन्दा के गल्ती हो भने त्यही हिसाबले कानुनमा जानु पर्यो, गल्ती छैन भने कानुन अनुसार।
तपाईँलाई के लाग्छ?
म त फसाएकै भन्छु एक हिसाब। अब एउटा नेपालमा राम्रो काम गर्ने मान्छेलाई फसाउने चलनै छ, त्यही हो, म फसाएकै भन्छु। उहाँको चाँडोभन्दा चाँडो ल्याएर विश्वकपमा सन्दीप लामिछाने देख्न पर्यो, एज अ फ्यानहरूको चाहना त्यही छ। एउटा एज अ क्रिकेट फ्यान नेपालको कानुनले सबैले फ्यानहरूको माहौल हेरेर पनि त्यही हिसाबले अब सन्दीपको चाँडोभन्दा चाँडो रिहाई गरेर जस वेस्ट इन्डिज अमेरिकामा हुने गेममा हामी जान नसके पनि नेपालबाट टिभीमा हेर्न पाइयो सन्दीपले बलिङ गरेको भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हो, मेरो चाहिँ फेभरेट प्लेयर नै सन्दीप लामिछाने हुन्। तर सन्दीप लामिछाने भएको भए आज धेरै नै सहज हुन्थ्यो कि जस्तो हेर्नु आज वेस्ट इन्डिजको प्लेयरहरूले जुन जुन बल टार्गेट गरिरहेको थिए त्यो त्यो बल चाहिँ हान्न सकिरहेका थिए। वेस्ट इन्डिजको जम्मा 5 विकेट मात्र खस्न गयो। अनि हेर्नु हामीले हेर्दाखेरि विकेट चाहिँ बिच मिडल ओभरमा चाहिँ विकेट आएन। हाम्रो मिडल ओभरमा विकेट आएको भए सायद अझै सहज किसिमले जित्न सक्थ्यो कि भन्ने लाग्छ मलाई। जस्तो किसिमको सन्दीप लामिछाने बलर हुन्, देश विदेशमा नेपालको नाम जसरी चिनाएका छन् उनले, त्यो चाहिँ हाम्रो लागि धेरै नै राम्रो कुरा हो। जस्तै आइपिएलमा भयो, धेरै ठुलो ठुलो प्लेयरहरूको विकेट लिएका छन्। ठिक छ, अब अदालतको प्रक्रियामा छ, अब के हुन्छ, न्याय पाए राम्रो है।
तपाईँलाई खेलाडीमा को मन?
मलाई चाहिँ आजको खेलमा कि ओभरअलमा चाहिँ नेपालबाट सन्दीप लामिछाने। हजुर, त्यसपछि दिपेन्द्र सिंह।
अनि सन्दीपको त अब सबैले मिस गरिरहेछ, सबैको हातमा प्ले कार्ड छ होइन, we miss Sandeep, Sandeep 25 भनेर। सन्दीप चाहिँ भनेको देशको गहना हो, हिरा हो, तर देशले चिन्दैन। देशले अब यस्तो हो, त्यो चाहिँ अब विदेशतिर हो भने चाहिँ कस्तो हुँदो रहेछ भने पत्रकारहरूले पनि त्यो आफ्नो देशको जेसुकै होस् न, माटो नै भए पनि त्यसलाई चाहिँ अलिकति उच्च स्थानमा लाने नेताहरूको चाहिँ त्यो गर्ने अनि राम्रो कुराहरूलाई चाहिँ पोजिटिभ गर्ने।
किन नचिनेको?
अब नेपालमा चाहिँ त्यो तरिकाको अलि छैन क्या। जस्तो अहिले हामी हेर्न आयौँ,
सन्दीपको धेरै याद आइरहेको छ, तर अब उनीहरूलाई ल्याउनुपर्छ।
तर सरकारले सन्दीप पछि त यस्तो गर्दा तपाईँलाई के छ?
सरकारले जो सहयोग गर्नुपर्छ, जसरी हाम्रो पार्कर प्लेयर थाहा छ तपाईँलाई, दिनेश जो जुन छ होइन, त्यो चाहिँ तपाईँको अमेरिका गएर प्लान भइसक्यो र अमेरिकाले उहाँहरूलाई धेरै सहयोग गरिरहेको छ। तपाईँको दिनेश परियार हो कि के उहाँको नाम है, उहाँलाई चाहिँ तपाईँको अहिले उहाँको दिनेश परियार भन्ने तपाईँको नेसनल डे नै मनाइरहेको छ क्या, छुट्टी बिदामा दिइरहेको छ। त्यसै अनुसार महावीर पुनहरू, सन्दीप लामिछानेहरू यस्ता हाम्रो अब
वरिष्ठहरू,
वरिष्ठ भन्नाले होइन, गहना, देशका गहनाहरूलाई हामीले चिन्नुपर्छ समयमै। त्यसकारण सन्दीप लामिछाने चाहिँ ल्याउनै पर्छ।
ल्याउने, धन्यवाद।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ। अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो। अहिले राम्रो छ, खुट्टा राम्रो भयो।